खरसाङको मनटभिट खेल मैदानमा महाकाल श्रमिक कल्याण संस्थाद्वारा 11 दिवसीय सार्वजनिक शिव महापुराण आयोजना गरिरहेका छन्। यो पुराण 17 जनवरीदेखि सुरु भए पश्चात 6 फरवरीको दिन अन्त हुने बताएका छन्। विगत 3 सालदेखि गर्दै आएको महापुराणको निम्ति खरसाङवासीले धेरै सहयोग पुर्याएको अनि जीटीए अध्यक्ष अनित थापाले विगत 3 सालदेखि नै सहयोग गर्दै आएको कुरो बताएका छन्।
हामीले यो महाकाल श्रमिक कल्याण संस्थाबाट राखेको यो वर्षसँग 3 वर्ष भयो शिव महापुराण गरेको यो मन्टिभिट ग्राउन्डमा। यो पूजा चाहिँ अब यहाँनिर एकदमै अशान्ति थियो पहाड, एकदमै पहाडको मान्छेकोमा शान्ति थिएन। त्यति बेलादेखिको अब हामीले पहाडमा कसरी हुन्छ एउटा शान्ति ल्याउनुको लागि हामीले एउटा यो पूजा अर्चना गर्नुपर्छ भनेर हाम्रो संस्थाले सोच्यौँ र यो पूजा हामीले फर्स्ट चाहिँ तपाईँको 9 दिनको गऱ्यौँ, 9 दिनको शिव महापुराण गऱ्यौँ। फेरि सेकेन्ड सालमा अस्तिको साल हामीले 11 दिनको गऱ्यौँ र यो पालि अब 3 साल पुग्यो, यो पालि पनि हामीले 11 दिनकै यो अनुष्ठान गर्दैछौँ। र यो पालि चाहिँ हामीले अझै लामाहरू तर्फबाट हवन, पूजन र वाङको पनि व्यवस्था मिलाएको छु। त्यो चाहिँ यो हाम्रो फेब्रुअरी 3 तारिकदेखिको 5 तारिकसम्म चल्नेछ।
हजुर।
5 तारिक हाम्रो यो रेम्पोचेबाट, साङ्गे लोठो रेम्पोचेकोबाट वाङ यहाँनिर वितरण हुन्छ। 4 तारिकको दिन चाहिँ यो खरसाङको वरिपरिको सबै म्हाने मलम गर्ने जति पनि एउटा यो ग्रुपहरू, एउटा समूहहरू छ, उनीहरूलाई 4 तारिकको दिन चाहिँ हामीले यहाँनिर 11 बजीदेखिको 2 बजीसम्म एउटा म्हाने मलम सबैजना आएर गरिदिने यहाँनिर हामी एउटा निवेदन।
हजुर, हजुर। यो पूजा हजुरहरूले कसरी गर्दै 3 सालदेखि तपाईँहरूले गर्नु आउँदैछ, तपाईँहरूलाई भक्तजनहरूले, तपाईँहरूलाई एउटा दाताहरूले कसरी सहयोग पुर्याउँदै आउँदैछ, त्यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
हजुर, हामीलाई यो पूजा गर्नुमा चाहिँ खास अब भनौँ भने यहाँ मन्टिभिट ग्राउन्डको वरिपरिको जो घरहरू छ, मानिसहरू छ, उहाँहरूले हामीलाई धेरै नै सहयोग पुर्याउनु भयो। फर्स्ट सालदेखिकै हामीलाई धेरै नै सहयोग पुर्याउनु भयो। उहाँहरूले पनि यो पूजालाई धेरै अति नै मन पराउनु भयो। यस्तो किसिमको पूजापाठ यहाँनिर भएको थिएन खरसाङमा, पहिलोपल्ट मन्टिभिट क्रीडा मैदानमा तपाईँहरूले गर्नुभयो भनेर उहाँहरूले प्रशंसा पनि गर्नुभयो। र उहाँहरूले एकदमै उहाँहरूको एउटा घरहरू, रुमहरू, पण्डितहरूलाई राख्नु रुमहरूदेखि लिएर सबै व्यवस्था मिलाइदिनु भएको छ। यहाँ वरिपरिको यहाँ हाम्रो है मानिसहरूले, यहाँ रहिखाने मानिसहरूले नै धेरै चाँचो मिलाइदिनु भएको छ र हामीलाई धेरै नै सुविधा भएर गएको छ। र यसमा अब भनौँ भने यो 3 सालदेखिकै हामीलाई यहाँको अब पहिला त हाम्रो सभासद हुनुहुन्थ्यो अनित थापा, त्यति बेला हामीलाई यो पूजाको लागि उहाँले 50,000 रुपियाँ सहयोग गर्नुभएको थियो। सेकेन्ड सालमा 1 लाख रुपियाँको सहयोग गर्नुभयो र यो थर्ड इयरमा पनि उहाँको तर्फबाट हामीलाई 1 लाख रुपियाँको सहयोगको आश्वासन हामीले पाएको छौँ। र यो पूजामा अब खर्च त तपाईँको नभनेको पनि 5-6 लाख रुपियाँको खर्च हुन्छ। र टेन्टहरूको खालि हामीले 1.5-2 लाख रुपियाँसम्म हामीले तिर्नुपर्छ, बाजागाजा टेन्टको मिलाएर। अरू धेरै नै खर्च छ यो पूजामा। र खरसाङ वरिपरिको जति पनि गाउँघरहरू हामी घुम्यौँ, त्यो गाउँघरहरूबाट हामीले धेरै सहयोग पाएका छौँ। 10 रुपियाँ, 50 रुपियाँदेखि लिएर हामीले धेरै डोनेसनहरू यसरी पायौँ। तर अस्तिको पालिदेखि हामीले बजारमा एउटा डोनेसन उठाउनु जाँदाखेरि बजारमा मानिसहरूले धेरै नै हामीले खानु उठाएको जस्तो गरेर हामीले माथि व्यवहार गरेर हामीले यो पालिदेखि बजारमा दोकानदारहरूलाई 1 रुपियाँ पनि डोनेसन उठायौँ। 1 रुपियाँ पनि हामीले डोनेसन उठायौँ, 1 रुपियाँ पनि उहाँहरूलाई सहयोग माग्यौँ। र जो जसले सहयोग दिनु सक्नुहुन्छ, यहाँनिर मण्डपमै आएर उहाँहरूले आफ्नो इच्छा प्रकट गर्नु सक्नुहुन्छ। र अब यो एउटा शिवको अनुष्ठान माघ महिनामा अति उत्तम महिना मानिन्छ शिवको यो अनुष्ठान गर्नको लागि। यति बेला स्वस्थानी परमेश्वरको पर्व पनि चल्दैछ, एक महिना व्यापी कथा श्रवणहरू हुन्छ, शिवकै कथा श्रवणहरू हुन्छ। र यो महिनामा चाहिँ शिवको एउटा भक्ति गर्नु, शिवको एउटा श्रद्धा गर्नु, शिव पुराणहरू लगाउनु, हाम्रो यहाँ आचार्यहरूले पनि हामीलाई भन्नुहुन्छ, एकदमै उत्तम समयमा तपाईँहरूले गर्नुहुँदैछ, तपाईँहरूले समय पाउनुहुँदैछ र यसलाई तपाईँहरूले कन्टिन्यू नै राखेको राम्रो भन्नुहुन्छ। तर अब हामीले 3 साल चाहिँ अब हामीले पुऱ्यायौँ यो साल। अब अर्को सालदेखि शरीर, समय र एउटा सबै कुरोको चाँजो मिल्यो भने चाहिँ हामी यस्तो प्रकारको अनुष्ठानहरू गर्नु सक्छौँ होला।
हजुर, हजुरहरूले आचार्य चाहिँ कहाँदेखि निम्ताउनु भएको छ?
आचार्य चाहिँ हाम्रो एकदमै राम्रो, अब हामीलाई उहाँको मुखवृन्दबाट जुन चाहिँ प्रवचन गर्नुहुन्छ, उहाँ चाहिँ कालिम्पोङ सित्रेबुङ निवासी हुनुहुन्छ। एकदमै हामीलाई मन परेको आचार्य चाहिँ, हामीले रुचाएको आचार्य चाहिँ हामीले 3 साल पायौँ। गान भजन गर्ने गायकहरू हामीले 3 साल भेट्यौँ। यसमा हामीलाई भोलेनाथको कृपाले पनि होला र समयमा, यही समयमा उहाँहरूले एउटा हामीलाई समय दिनु सक्नुभयो। एकदमै त्यसप्रति चाहिँ अब हामी उहाँहरूलाई अब भनेको अनुसार त हामीले उहाँहरूलाई दान दक्षिणा पनि दिनु सकेको छैनौँ होला अब, तर उहाँहरूले हाम्रो अनुष्ठानलाई एकदमै सफल तुल्याउनु भएको छ। उहाँहरूलाई पनि हाम्रो संस्थाको तर्फबाट हामी धेरै धेरै धन्यवाद टक्र्याउँदछौँ।